प्रभु येशू ख्रीष्टको मधुर मिठो नाउँमा यस बिहानी पख सबै प्रियजनहरूलाई प्रेमी जय मसीह। र विशेष गरिकन अघिल्लो भिडियोमा मैले तपाईँहरूसँग लिटल थिङ्सको बारेमा कुरा गरेको थिएँ, किनभने कतिचोटि हामीहरू लिटल थिङ्स, साना कुराहरूको सम्बन्धमा चाहिँ के हुन्छौँ, एकदमै गम्भीर हुँदैनौँ, हामी अनदेखा गरी पठाउँछौँ। र त्यही कुरोलाई अघि बढाएर आज चाहिँ म तपाईँहरूसँग सङ अफ सोलोमन श्रेष्ठ गीतको किताबबाट केही कुरो बाँड्न चाहन्छु। यहाँनिर 2 अध्यायको 15 पदमा लेखेको रहेछ, Catch us the foxes, the little foxes that spoil the vines, for our vines have tender grapes. अर्थात् हाम्रा निम्ति स्यालहरू पक्रिदेऊ, ती साना साना स्यालहरू जसले दाखबारीलाई बिगार्दछन्, नष्ट गर्दछन्, किनभने हाम्रो दाखबारीका अङ्गुरहरू चाहिँ कोमल छन् भनिकन लेखेको रहेछ। सो यहाँनिर साना स्यालहरू अनि दाखबारीको, ठुलो दाखबारीको कुरा लेखेको छ। साना स्यालहरू भए तापनि, सानै भए तापनि आज ठुलो दाखबारीलाई नष्ट उनीहरूले गर्दो रहेछ। अनि किन नष्ट गर्दो रहेछ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ पक्रन नसकेको कारणले, अर्थात् नियन्त्रणमा राख्न नसकेको कारणले चाहिँ उनीहरूले दाखबारीलाई बिगार्ने कुरा यहाँनिर लेखेको छ प्रियहरू। अनि अब हामी बाइबलमा हेऱ्यौँ भने हामी जान्दछौँ, सेनाहरूका परमप्रभु यहोवाका दाखबारी चाहिँ इजरायलको घराना हो भनिकन यशैयाको पुस्तक 5 अध्यायको 11 7 पदतिर हुनसक्छ, मैले भुल भएन भने 7 पदतिर लेखेको छ, तपाईँहरूले आफ्नो समयमा त्यो कुरालाई पढ्न सक्नुहुन्छ। सो ती दाखबारी अर्थात् इजरायलको घरानालाई परमेश्वरले अति नै माया गर्नुभयो, किनभने इजरायलीहरू त उहाँको निज प्रजा हो, निज धन हो। किन सम्पूर्ण पुरानो नियमका बाइबलहरू, इभन यहाँसम्म प्रभु येशू मसीह आउनु हुँदाखेरि उहाँले सेवकाईको दौरानसम्मका कुराहरूमा हेऱ्यौँ भने इजरायल अथवा यहुदी जातिको त्यहाँनिर कुराहरू उठेको पाइन्छ। र प्रियहरू, दाखबारी चाहिँ किन नष्ट भए, के कारणले नष्ट भए, इजरायलको घराना नष्ट भए त प्रियहरू? दोस्रो इतिहासको किताब हामीले यदि 39 36 अध्यायतिर हामीले पुरा पढ्यौँ भने हामी चाल पाउँछौँ, त्यहाँनिर अन्य जाति राजा नबुकदनेजर आएर सम्पूर्ण इजरायल जातिलाई जतिलाई उनीहरूले कैद गर्न सके, कैद गरेर बाबेल पुर्याए, Captive, they were made captive अघि। साथै परमेश्वरको पवित्र मन्दिर यरूशलेममा भएका भाँडाकुँडाहरू पनि उनीहरूले के गरेर गए, लिएर गए, नष्ट भयो भनौँ न उनीहरू। अब उनीहरूकोमा आफ्नो कुनै पनि पैतृक सम्पत्ति, अधिकार भन्ने कुरोहरू रहेन। यस प्रकारले इजरायल नष्ट भए। के कारणले नष्ट भए, कारणहरू के थिए भन्दाखेरि चाहिँ परमेश्वरको एउटा चाहना थियो, मेरो प्रजा इजरायलले असल फल फलाओस्, असल कामहरू गरोस्। तर सट्टामा हामीले त्यहाँनिर यशैयाकै किताबमा हामीले पढ्दाखेरि हामी थाहा पाउँछौँ 2 पदतिर असल दाखको है बोट उहाँले चाहेको थियो, तर उनीहरूले त जङ्गली अङ्गुरहरू पो फलाए। यसकारण परमेश्वरको इच्छा चाहना उनीहरूले पुरा गर्न सकेनन्। परमेश्वरले चाहनु भएको थियो त्यहाँनिर धार्मिकताको चाहना गर्नुभएको थियो इजरायल, आफ्नो प्रजा इजरायलको बिचमा, तर धार्मिकताको सट्टामा त्यहाँ त रोदन क्रन्दनहरू मात्रै थिए। अझ इजरायलका न्यायकर्ताहरूले पनि आफ्ना प्रजालाई राम्रोसँगले न्याय गर्न सकेनन्। उनीहरूले थिचोमिचो गरे, उनीहरूले अन्याय गरेको कारणले अन्तमा परमेश्वर यति साह्रो क्रोधित हुनुभयो। अनि परमेश्वरले उनीहरूलाई के गरिदिनु भयो, नबुकदनेजर राजाको हातमा बेबिलोनमा कैद गरेर लानको निम्ति सुम्पिदिनु भयो। सबै कुरो परमेश्वरले नै। यसकारण प्रियहरू, यो साना साना स्यालहरू भन्नाले हामी के बुझ्न सक्छौँ भने हाम्रो पनि जीवनमा, हाम्रो आत्मिक जीवनलाई भ्रष्ट अनि नष्ट गर्ने कतिवटा यस्ता साना साना कुराहरू हुन्छन्, तर ती कुराहरूलाई चाहिँ हामीले के गर्छौँ, अनदेखा गर्छौँ, गम्भीर लिन्छौँ। मैले उद्धार पाएँ, मुक्ति पाएँ, अब म स्वर्ग जान्छु भन्ने यति महान कुरोलाई चाहिँ हामीहरू गम्भीरसँग लिन्छौँ। तर उद्धार अनि मुक्तिलाई, स्वर्ग जाने कुराहरूलाई छेक्ने साना साना कुराहरूप्रति चाहिँ हामी गम्भीर हुँदैनौँ। यहाँनिर श्रेष्ठ गीतको किताबमा प्रियहरू हामीले पढ्यौँ, for our vines have tender grapes, अर्थात् परिपक्वता भन्ने कुरो पनि मायने राख्दो रहेछ, महत्त्वपूर्ण रहेछ।
आज हामी प्रभुलाई पाउँछौँ, तर हामी मेच्योरिटीमा, परिपक्वतामा पुग्न पनि सक्दैनौँ। परिपक्वतामा पुग्नको निम्ति परमेश्वरको वचनमा, सङ्गतिमा हामीहरू निरन्तर यदि लागिरहन्छौँ, प्रार्थनामा समय बिताउँछौँ भने हामी बिस्तारै बिस्तारै आत्मिक जीवनमा हामी परिपक्व हुँदै जान्छौँ। अनि यो परिपक्वतामाथि साना साना कुराहरू हाबी हुन सक्दैनन्। तर जब हामी परिपक्वतामा हुँदैनौँ तब हाम्रो आत्मिक जीवनलाई साना साना कुराहरूले पनि नष्ट भ्रष्ट गर्छन्। यसै कारण यहाँ श्रेष्ठ गीतको किताबमा भनिएको छ, हाम्रा निम्ति साना साना स्यालहरू पक्रिदेऊ जसले हाम्रो दाखबारीलाई नष्ट गर्छ, किनभने हाम्रा दाखबारीहरूमा कोमल अङ्गुरहरू लागेका छन्। यसकारण हामीलाई परिपक्वतामा पुग्न पनि आवश्यक छ प्रियहरू हो। यसकारण हामी नभुलौँ, अघि हामीलाई प्रभुले यति प्रेम गरेर यो जीवन दिनुभएको छ र यो जीवनलाई हामीले कसरी सम्हालेर यो उद्धार अनि मुक्तिलाई, उद्धारको वस्त्रलाई कलङ्कित बनाउने साना साना कुराहरूप्रति हामी सजग अनि जागरुक भएर रहनुपर्छ भन्ने कुरालाई चाहिँ मैले यहाँनिर तपाईँहरूको समक्षमा राख्न सकेँ। जो परमेश्वरले हामीलाई यो वचन बुझ्नको निम्ति अनि हामीलाई आत्मिक जीवनमा सधैँ अघि बढ्नको निम्ति अनि त्यो परिपक्वतामा पुग्न, हुन त हामी त्यो परिपक्वतामा एकैचोटि पुग्न सक्दैनौँ, it will take time. तर हामी निरन्तर परमेश्वरको डर अनि भय अनि भक्तिमा हामी जिरह्यौँ भने परमेश्वरले हामीलाई त्यो परिपक्वतामा, त्यो मेच्योरिटीमा लानुहुन्छ। सो सबै प्रियजनहरूलाई प्रेमी जय मसीह। तपाईँहरूको दिन असलै बितोस् भन्ने चाहना राख्छु।